नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी। नागरिक सवालमा आज हामी लिपुलेक, कालापानी लिपुलेक लिम्पियाधुरालाई भारतले आफ्नो नक्सामा अथवा आफूमा गाभेर नक्सा जुन सार्वजनिक गरेको छ त्यस विषयमा देशैभरि आन्दोलन भइराखेको छ। विद्यार्थीहरू सडकमा आएका छन्। अखिल, अनिरा सोबियो, युवा सङ्घ, नेवी सङ्घ लगायतका यो भातृ सङ्गठनहरूले विरोध प्रदर्शन गरेको छ। राजधानी लगायत विभिन्न ठाउँमा, धनगढीमा पनि हिजो प्रदर्शन भएको थियो। यसै गरी साझा पार्टी, विप्लव, माओवादी, मोहन वैद्य लगायतका पार्टीहरूले पनि विज्ञप्ति निकालेर यसप्रति चाहिँ आपत्ति प्रकट गरेको अवस्था छ। यसै गरी परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेको छ र जसमा पनि यो घटनाको ठाडै विरोध त गर्न सकेको छैन परराष्ट्र मन्त्रालयले, तर उसले चाहिँ उल्लेख गरेको छ, भारत सरकारले हालै प्रकाशित गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालको कालापानी क्षेत्र सम्बन्धमा प्रकाशित विभिन्न समाचार एवं टिप्पणीप्रति नेपाल सरकारको ध्यानाकर्षण भएको छ। कालापानी क्षेत्र नेपालको भूभाग हो भन्ने विषयमा नेपाल सरकार स्पष्ट छ। नेपाल तथा भारतका परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगका बैठकहरूबाट दुई देशबीच समाधान हुन बाँकी सीमा सम्बन्धी समस्याहरूको समाधानका लागि प्राविधिकहरूको सल्लाहमा दुवै देशका परराष्ट्र सचिवहरूले काम गर्ने गरी जिम्मेवारी दिइएको छ। दुई देशबीच सुल्झाउन बाँकी रहेका सीमा सम्बन्धी विषयहरू दुवै पक्षको आपसी सहमतिमा टुङ्ग्याउनु पर्ने र एकपक्षीय ढङ्गबाट गरिनु कुनै पनि निर्णय नेपाल सरकारलाई मान्य नहुने कुरा स्पष्ट छ। नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि प्रतिबद्ध रहेको र दुई मित्र राष्ट्रहरू बीचको सीमा समस्याको समाधान ऐतिहासिक दस्तावेज एवं तथ्य प्रमाणहरूको आधारमा कूटनीतिक माध्यमबाट हुनुपर्ने मान्यतामा दृढ रहेको छ भनेर भनिएको छ। यसमा यो अब यो चाहिँ यसको राष्ट्रको प्रोटोकल कस्तो रहेको छ त्यो त जानकारी भएन, तर यसमा चाहिँ हस्ताक्षर कसले जारी गरे, परराष्ट्र मन्त्रीले, सचिवले, उपसचिवले, सहसचिव, शाखा अधिकृत अथवा नायब सुब्बा खरदार, कसले चाहिँ कुन अधिकारीले यो प्रेस विज्ञप्ति चाहिँ जारी गरे भन्ने कुरा खुल्याइएको छैन। र अन्तर्राष्ट्रिय मामलामा प्रेस विज्ञप्ति निकाल्दाखेरि अङ्ग्रेजी भाषाको प्रयोग गर्नुपर्ने पनि हुन्थ्यो, त्यो पनि हुन सकिराखेको छैन। र एउटा चाहिँ सशक्त ढङ्गले जुन प्रेस विज्ञप्ति आउनुपर्नेमा यो अशक्त ढङ्गले प्रेस विज्ञप्ति आएको भन्ने कुराहरू पनि विभिन्न कोणहरूबाट टिप्पणी भएको स्थिति छ। परराष्ट्र मन्त्रालयको अथवा नेपाल सरकारको निरीहपनाले एउटा चाहिँ यो कर्मकाण्डी हिसाबको प्रेस विज्ञप्तिले यहाँको चाहिँ आन्दोलनकारीहरूलाई त ए सरकार चाहिँ यो मामलामा सजग छ भन्ने कुरा भन्न सक्ला, तर यसको चाहिँ अन्तर्राष्ट्रिय महत्त्व अथवा यो चाहिँ कूटनीतिक पहलबाट चाहिँ निकास निकाल्नुपर्ने विषयहरूमा यस्ता यी आन्दोलनहरूले पनि त्यति चाहिँ प्रभाव त नराख्ला, तर यो देशैभित्र सरकारलाई एउटा दबाब सिर्जना गर्नको लागि सबैले यो विषयमा बोल्नु आवश्यक छ। किनभने यो 60 वर्षदेखि 6 दशकदेखि बल्झिराखेको विषय, कालापानीमा भारतीय सेना बसिराखेको स्थिति, अर्धसैनिक बल बसिराखेको स्थिति छ। 60 वर्षभन्दा बढीदेखि नेपालको कालापानी क्षेत्र, लिम्पियाधुरा क्षेत्र अतिक्रमण भएको छ र यो अतिक्रमणमा चीनको पनि चाहिँ सहयोग रहेको छ भन्ने कुराहरू चाहिँ बुझ्न सकिन्छ। चीनले 310 किलोमिटर यतै रहेको लिपु भन्ज्याङमा भारतसँग चाहिँ 4 वर्ष अगाडि नै यो नाका खुलाउने भनेर भारतका प्रधानमन्त्री मोदीसँग सम्झौता गरेको स्थिति छ। यसले पनि भारत र चीनको मिलेमतोमा नेपालका सामरिक महत्त्वका भूभागहरू यसरी एकले जसले चाहिँ अब सुविधा हुन्छ उसले लिने गर्यो भने नेपालको अस्तित्व नै नरहला भन्ने एउटा सङ्कट पनि देखा परेको स्थिति हो। अहिले चाहिँ यो नागरिकहरू तरङ्गित भएको स्थिति छ र यो नागरिकहरूको साथ र सहयोग समर्थन पनि राज्यलाई अथवा सरकारलाई रहेको अवस्था हो। कालापानी लगायतको सुस्ता क्षेत्रमा जुन भारतसँग नेपालको 1850 किलोमिटर सीमा जोडिएको स्थिति छ, 606 किलोमिटर विवादित सीमा रहेको स्थिति छ। 1956 देखि भारतले नेपालको भूभागलाई अतिक्रमण गर्न सुरु गरेको तथ्यहरू पनि फेला परेको स्थिति छ। 23 जिल्लाका 71 ठाउँमा विवाद रहेको छ। 60,627 हेक्टर जमिन अहिलेसम्म भारतले नेपालको मिचेको स्थिति छ। यस विषयमा कुराकानी गर्नेछु मैले आज सीमा परराष्ट्रविद उद्धव प्याकुरेल सरसँग। उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँसँग टेलिफोन सम्पर्क गर्नेछु भने छाङ्रुका स्थानीय ललित वोहरा, जो छाङ्रु भनेको ब्यास गाउँपालिका दार्चुलाका स्थानीय हुनुहुन्छ, ललित बोहराजीसँग मैले कुराकानी गर्नेछु। डाक्टर गोविन्द केसी अनरस 17 अनसनमा हुनुहुन्छ। आज 4 दिन डडेलधुरामा यसपालि उहाँको 17 अनसन जारी रहेको छ। आज 4 दिन पुगेको छ र उहाँको स्वास्थ्य अवस्थाको बारेमा छोटो मैले कुराकानी गर्नुपर्ने हुन्छ। डाक्टर जितेन्द्र कँडेल डडेलधुरा अस्पतालका सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरिसकेपछि मैले यो कालापानी, लिम्पियाधुरा र लिपुलेकको कुराकानी गर्नेछु र भारतीय पक्षले जुन आफ्नो चाहिँ राजनीतिक नक्सा सार्वजनिक गरेको छ त्यसमा कालापानी क्षेत्र यो चाहिँ आफ्नो भूभागमा देखाइएको विषयमा चाहिँ के हो त भनेर मैले बुझ्ने प्रयास गर्नेछु। हामीसँग जोडिसक्नु भएको छ डाक्टर केसीको स्वास्थ्य अवस्थाको बारेमा कुराकानी गर्नको लागि डडेलधुरा अस्पतालका डाक्टर जितेन्द्र कँडेल। डाक्टर साहब, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
ल, धन्यवाद सर। हजुर हजुर।
डाक्टर साहब, यो डाक्टर गोविन्द केसी 4 दिनदेखि आज चौथो दिन अनसनमा हुनुहुन्छ डडेलधुरामा। उहाँको स्वास्थ्य अवस्थामा समस्या देखा पर्यो भनेर समाचार प्रकाशित भएको स्थिति छ। उहाँको स्वास्थ्य अवस्था कस्तो रहेको छ डाक्टर साहब?
हिजो बिहान अलिकति ब्लड प्रेसर चाहिँ तलमाथि अलिकति फ्लक्चुएसन भएको थियो, तर पछि दिउँसोभरि ब्लड प्रेसर अनि मुटुको गति र रगतमा अक्सिजनको मात्रा यो तिनटै मेन्टेन छ।
हजुर।
हिजो साँझसम्म पनि ठिकै थियो, अहिले बिहान पनि लगभग प्रेसर कन्ट्रोलमै छ, प्रेसर ठिकै छ, सबै ठिकै छ। र अहिले अब भाइटल्सले हेर्दाखेरि सर स्टेबलै हुनुहुन्छ भाइटल्सको हिसाबले कुरा गर्ने हो भने। अरू अब त्यस्तो एकदम धेरै नै अवस्था बिग्रिसकेको परिस्थिति त छैन, तर अब ग्रेजुअली अब असहज हुने बेला सुरु भइसकेको छ, किनभने त्यसो दिन अब पुरानो
चिसोले गर्दाखेरि पनि स्वास्थ्यमा जटिलता आउने सम्भावना देखिन्छ भन्ने कुराहरू पनि आएको थियो।
हो, चिसो, एक त चिसो पनि छ, अनि त्यसमाथि पनि अब एक त खानु भएको छैन, चिसो छ, चिसोले अब शरीर तताउनकै लागि मात्रै भए पनि शरीरले तापक्रम इनर्जी चाहिन्छ।
हजुर।
त्यो इनर्जी अब आउने रुटिन सोर्स सकिसकेर वैकल्पिक ऊर्जा भनौँ, अब सरले आफ्नो शरीरलाई चाहिँ अब रुटिन सोर्सबाट जसरी इनर्जी आउनुपर्ने हो त्यो सकिएर अर्को विकल्प शरीरले सुरु गरिसकेको जस्तो छ। जसरी हामीले हिजो
यो चिकित्सकीय सेवा चाहिँ लिन इन्कार गरिराख्नु भएको छ भन्ने कुरा पनि आएको छ, के भइराखेको छ डाक्टर साहब?
हिजोसम्म सर मानिटरहनु भएको थिएन, पछि अब मोनिटरसम्म अट्याच गरौँ, किनभने अब हामीसँग पनि अब एकजना त्यहीँ खटाउन मिल्ने जनशक्ति कुनै प्रकारको पनि भएन। अब न चिकित्सक त्यस्तै हामीसँग नम्बर तिनजना चिकित्सक छौँ, अनि अब ओपिडी पनि हेर्नै पर्यो, अरू प्यारामेडिक्स पनि सबै समायोजनले गए, फर्केको कोही पनि छैन, नयाँ कोही आउनु भएको छैन।
हजुर।
त्यसले गर्दाखेरि अनि सरलाई सर मोनिटर अट्याच गरेर राखौँ, सबै कुरालाई सहज हुन्छ भनेर सुरुमा नाइ भन्नुहुन्थ्यो, तर पछि चाहिँ मान्नुभयो।
भनेपछि जुन ठाउँबाट उहाँले अनसन गरिराख्नु भएको छ त्यही ठाउँमा हुनुहुन्छ, हस्पिटल चाहिँ सारिएको स्थिति चाहिँ होइन?
हस्पिटल सारिएको छैन सर। अब त्यही हस्पिटल सार्ने कुरामा पनि अब त्यही अब भित्र लिएर आएर पनि धेरै यहाँ थप गर्न सकिने परिस्थिति त छैन, किनभने अब स्रोत साधन जनशक्ति सबै हिसाबले यहाँ सरलाई असहज पर्यो भने राख्न सकिने परिस्थिति त छैन। तर अब हेरौँ सरलाई आज असहज भयो भने अब आजभोलिमा भित्र हस्पिटल त सारौँ, तर त्योभन्दा पनि सरलाई एटलिस्ट आइसियु सेटअप भएको अनि अलि जनशक्तिहरू जस्तो एनेस्थेसिया अरू सबै चिजहरू भएको, परेको बेलामा सबै चिज गर्न सकिने ठाउँमा चाहिँ मुभमेन्ट गराउनु चाहिँ सकेसम्म चाँडो मुभमेन्ट गराउनु पर्ने तर्फ चाहिँ सोच्नु पर्ने।
भनेपछि उहाँको स्वास्थ्य अवस्था चाहिँ अब कमजोर हुँदै गइराखेको स्थिति हो। अब अनसन भनेपछि केही पनि लिइराख्नु भएको स्थिति होइन। यसले गर्दाखेरि सम्भावित समस्यालाई मध्यनजर गरेर बसिराख्दाखेरि पनि डडेलधुरा अस्पतालमा जनशक्तिको अभाव, उपकरणको अभाव भएको स्थिति छ। त्यही भएर उहाँलाई अब यो राज्यले अथवा अब सम्बन्धित पक्षले त्यहाँबाट चाहिँ तुरन्तै उद्धार गर्नुपर्ने कुराहरू पनि हुन्छ, किनभने स्वास्थ्यमै यो चाहिँ समस्या देखियो भने त्यसले दुर्घटना पनि निम्त्याउन सक्ने स्थिति रहन्छ। हवस् डाक्टर साहब, हामीलाई उहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी दिनुभयो, यसको लागि हार्दिक धन्यवाद छ।
ल सर, हजुरहरूलाई पनि धेरै धेरै।
आदरणीय श्रोता, 3 करोड नेपालीको स्वास्थ्यको विषयमा माग राख्दै अनसन र 17औं पटक अनसनमा बसिराख्नु भएको छ डाक्टर गोविन्द केसी। आज 4 दिन भएको छ डडेलधुरामा उहाँ अनसनरत हुनुहुन्छ र उहाँको स्वास्थ्य स्थिति नाजुक बन्दै गइराखेको पनि पाइएको स्थिति छ। डाक्टर साहबले त्यो कुरा भनिराख्नु भएको छ र यस विषयमा डाक्टर केसीको जीवन रक्षा गर्न र उहाँले अगाडि सारेका माग आम नेपालीका माग हुन् भन्ने किसिमको अनुभूति सरकारले अथवा राज्यले पनि गर्नुपर्ने हुन्छ, किनभने कसैको पनि स्वास्थ्य शिक्षा जस्तो स्वास्थ्य र शिक्षा जस्तो महत्त्वपूर्ण कुरामा राज्यको लगानी हुनुपर्ने हुन्छ र बढीभन्दा बढी अधिकतम सेवा सुविधा नागरिकहरूले पाउनुपर्ने हुन्छ सरकारको मार्फतबाट नै। र यही मागहरूलाई राखेर उनका विभिन्न 7वटा मागहरू डाक्टर केसीले राख्नु भएको छ। अब हामी कुराकानी गर्न गइराखेका छौँ कालापानी, लिम्पियाधुरा, लिपुलेक को सन्दर्भमा जुन भारतीय सरकारले आफ्नो नयाँ राजनीतिक नक्सा राखेको छ, विगत जस्तै उसले कालापानी क्षेत्रलाई पनि आफ्नो पोलिटिकल एरियाभित्र चाहिँ गाभेको छ, जुन नेपालको भूभाग हो। र यो चाहिँ यो सुगौली सन्धि ताकादेखि नै काली नदीको, महाकाली नदीको उद्गम स्थलका कुरामा चाहिँ पनि भारतले बखेडा झिकिराखेको कुराहरू आइराखेको छ। र यस विषयमा परराष्ट्रविद उद्धव प्याकुरेल हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। उहाँसँग कुराकानी गरिसकेपछि उद्धव प्याकुरेल होइन, ललित बोहराजीसँग हामी कुराकानी गर्न गइराखेका छौँ र त्यसपछि हामी परराष्ट्रविद उद्धव प्याकुरेलजीसँग कुराकानी गर्नेछौँ। छाङ्रुका स्थानीय हुनुहुन्छ, ब्यास गाउँपालिका दार्चुला छाङ्रुका स्थानीय ललित बोहराजी हामीसँग जोडिसक्नु भएको छ। बोहराजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
ल, तपाईँलाई पनि स्वागत छ। तपाईँको एफएमको मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि म नमस्कार भन्न चाहन्छु।
हजुर, यो जो अहिले आएको छ कालापानी, लिपुलेक, लिम्पियाधुराको चाहिँ यो भौगोलिक अवस्थिति भनेको यो चाहिँ दार्चुलाको पश्चिमोत्तर कुनामा पर्दछ, दुर्गम पनि छ, हिमाली क्षेत्र हो। तपाईँ त्यही नजिकै बस्नुहुन्छ, छाङ्रु होइन तपाईँको बसाइ?
एकदम छाङ्रु मेरो चाहिँ गाउँ नै हो, गाउँ हो छाङ्रु भनेको होइन, ऐतिहासिक गाउँ त्यही हो मेरो।
भनेपछि तपाईँले सुन्दै गरेको र आफैले पनि देखेको जुन भूभाग अहिले कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतीय भूभाग भनेर उसले भारतले दाबी गरेको स्थिति छ, त्यसको चाहिँ वास्तविक स्थिति तपाईँले हिजोको दिनमा के देख्नु भएको थियो र अहिलेको अवस्था के रहेको छ?
अब यो खास गरेर के हो भने यो विवाद जो कुरा छ अहिले मात्रै सर्किएको कुरा होइन। मैले बुझ्दाखेरि यो लगभग पञ्चकालदेखि नै यो कालापानीको विवाद चाहिँ त्यति बेला नै सुरुवात भएको हो। आजभन्दा पनि लगभग चाहिँ 35-40 वर्ष अगाडि, 35 वर्ष अगाडिको सवालमा हेर्ने हो भने त्यति बेलाको अवस्था र अहिलेको अवस्था जिउको त्यो छ। अहिले अलिकति उहाँहरूले अलिक बढी चाहिँ यतातिर चाहिँ उनीहरूले अतिक्रमण गरेका छन् र परिस्थिति के छ भने त्यो क्षेत्रमा, त्यो एरियामा कुनै पनि राज्यको उपस्थिति छैन, पब्लिकको पनि उपस्थिति छैन। उत्तरपट्टि हो त्यो, खास छाङ्रु गाउँको उत्तरपट्टि हो। यता पूर्वपट्टिबाट चाहिँ यतापट्टि चाहिँ तिङ्कर नाका, छाङ्रुबाट तिङ्कर गएर हामी तिङ्कर नाकाबाट चाहिँ तक्लाकोट पुग्छौँ र उत्तरपट्टिबाट चाहिँ अब इन्डियनहरूको त्यो तक्लाकोट जोड्ने एउटा चाहिँ नाका लिपुलेकको जिरो पिलर हो त्यो उतापट्टि। र त्यो एरियामा के छ भने एउटा खोला छ, कौवा खोला। कौवा खोलाको पारिपट्टि हामीले सुनेको अनुसार खोलाको पारी चाहिँ इन्डिया नै हो, खोलाको वारी चाहिँ नेपालको भूमि हो। त्यो सबै जति पनि छ त्यहाँ लगभग 10-12 किलोमिटरको एरिया होला मेरो विचारमा। अब त्यो क्षेत्रमा अब भारतले चाहिँ हामीले सुन्दा चाहिँ चाइना र भारतको वार भएको थियो। त्यसपछि नै भारतले चाहिँ त्यो भूमिहरू अतिक्रमण अवस्था हो के खास गरेर।
भनेपछि उसले हरेक दिन चाहिँ यता यता सर्ने क्रम चाहिँ जारी रहेको अनुभूति यहाँहरूले गरिराख्नु भएको छ?
एकदम छ। त्यो त अब प्रत्येक वर्ष हामीले हेर्दाखेरि केही केही भूमिहरू चाहिँ अतिक्रमण भएको अवस्था छ। अब हिन्दुस्तानले, इन्डियाले त्यहाँ एउटा चाहिँ काली मन्दिर बनाएको छ। एक किसिमले त्यहाँ अब आर्टिफिसियल एउटा मन्दिर बनाएर, तालाब बनाएर उनीहरूले चाहिँ त्यहाँ अब ब्यारेकहरू बनाएको छ। र नेपालको भूमि पनि, नेपालको जो जमिन छ त्यसलाई उनीहरूले चाहिँ टार उनीहरूले आफैले गरेर योभन्दा यता चाहिँ इन्डिया, योभन्दा उता चाहिँ नेपाल भनेर उनीहरूले आफैले आफ्नो मनमानी ढङ्गले चाहिँ छुट्याइदिएको अवस्था छ।
भनेपछि त्यो क्षेत्रमा इन्डियन पक्षले त्यहाँको चाहिँ सीमा सुरक्षा बलले आफू खुसी तारबाड लगाउने काम गर्छ र त्यसलाई सार्ने यताउति गर्ने उनीहरू स्वेच्छाले चाहिँ गर्छन्। त्यहाँ नेपाली पक्षको उपस्थिति पनि छैन, गाउँहरू पनि रहने स्थिति छैन, प्रशासन प्रहरीको पनि उपस्थिति नरहेको स्थिति छ, जसले गर्दाखेरि उहाँहरूलाई जे जस्तो गर्न मनोमानी ढङ्गले गरिराखेको यहाँहरूले टाढैबाट चाहिँ हेर्नुपर्ने एउटा विवशता छ र काठमाडौँले त त्यो कुरालाई अनुभूतिसम्म पनि गर्दैन भन्ने त्यहाँको चाहिँ स्थानीयहरूको गुनासो छ। जुन यो चाहिँ अब हिजोदेखिकै कालापानी लिम्पियाधुरा लिपुलेक चाहिँ अतिक्रमणमा परेको थियो, यसले गर्दाखेरि अब चाहिँ यो अहिले एउटा चाहिँ नयाँ उसले नक्सा निकाल्दाखेरि तरङ्ग आएको छ। त्यहाँको स्थानीय वासीहरूको चाहिँ के छ बुझाइ, उहाँहरूको चाहिँ वास्तविकता चाहिँ तपाईँहरूको चाहिँ के रहेको छ धारणा?
अब खास गरेर के हो भनेपछि कालापानी र सुस्ता नेपालको विवादित एरिया हो भनेर हामीले सुनेकै छौँ सम्पूर्ण देशवासीले। तर यो दुई चार दिनको घटनामा जो विवादित एरिया चाहिँ नेपाल पक्षसित पनि सरसल्लाह नगरिकन भारतले जो नक्सा एउटा चाहिँ उसले चाहिँ एउटा सार्वजनिक गरेको छ, त्यसको लागि त अब नेपाल सरकारले पनि अब विरोध गर्नु पर्ने अवस्था आइसक्यो नि त। अब दुवै देशको कूटनीतिक रूपमा अब सरसल्लाह भएर सहमति भएर एउटा नक्सा बनाइयो भने त्यो एउटा स्वागतयोग्य कुरा हुन्थ्यो। त एकतर्फी रूपमा चाहिँ नक्सा बनाएर उनले चाहिँ अब सार्वजनिक गर्नु त अब यसको लागि त अब सरकारले नै अलिक जवाबदेही हुनुपर्ने अवस्था हुन्छ।
जहाँ अहिले भारतीय सेना अर्धसैनिक बल बसेको छ कालापानी क्षेत्रमा, कालापानीको त्यो चाहिँ उपत्यका जस्तो ठाउँ छ, त्यो ठाउँको जस्तो त्यहाँको बुढापाकाहरूले त्योभन्दा पहिला त्यो उतापट्टि चाहिँ नेपाली गाउँहरू पनि थिए अरे भन्ने कुराहरू छ। त्यहाँ नेपाल सरकारले नापी पनि भूमि सुधार पनि गरेको स्थिति थियो। ती गाउँहरू अहिले त भारतमै विलय भइसकेको स्थिति छ। वा सबै किसिमले भावनात्मक हिसाबले पनि त्यहाँको मान्छेहरू भारतीय भइसकेको छ भन्ने कुराहरू पनि आउँछ। वास्तवमा चाहिँ त्यो के छ अहिले चाहिँ ऐतिहासिक पक्ष तपाईँहरूको चाहिँ यो सम्बन्ध के कस्तो रहेको छ?
त्यो त ठिकै हो, त्यो चाहिँ कुरा चाहिँ सत्य नै हो। हेर्नुहोस्, अब हामीले सानो सानो हुँदाखेरि पढ्दाखेरि पनि काली नदी कुटी से बहती है भन्ने एउटा किताबमा छापेको अवस्थामा हामीले पढ्यौँ। वास्तविक रूपमा कुटीदेखि कुटी, नाभी, गुन्जी, त्यो रङकङ भन्ने 4-5 वटा गाउँहरू छ। तत्कालीन अवस्थामा आजभन्दा पनि लगभग चाहिँ अब 100 वर्ष अगाडिको कुरा होला मेरो विचारमा। त्यो त्यति बेला चाहिँ त्यो सबै चाहिँ गाउँहरू चाहिँ नेपालकै हो त्यो वास्तवमा भन्ने हो। अब त्यो अवस्था हो। तर अहिले चाहिँ त्यति टाढा हामी नजाउँ। अहिले चाहिँ हामी चाहिँ अब वास्तविक रूपमा जो अब एक किसिमले अब सर्वे अफ इन्डियाको अब म्याप अनुसार सुगौली सन्धि पछिको कुरा हो जस्तो मलाई लाग्छ।
हजुर।
जो कौवा खोला छ नि त, कौवा खोला चाहिँ यो नै महाकालीको यो भारत नेपालको सिमाना नदी हो भनेर जसरी चाहिँ त्यति बेला चाहिँ डिफाइन गरियो। अब त्यसलाई नै हामीले बचाउन सक्यौँ भने, त्यसलाई त्यो अनुसारकै हामीले चाहिँ सहमति गर्न सक्यौँ भने त्यो हामीलाई ठुलो उपलब्धि हो।
त्यति मात्रै गर्न सक्यो भने 372 वर्ग किलोमिटर क्षेत्र नेपालले जुन नेपालको जुन अतिक्रमणमा परेको छ कालापानी लिम्पियाधुरा र यो लिपुलेक क्षेत्रमा, त्यसलाई मात्रै पनि बचाउन सक्यो भने त्यो ठुलो उपलब्धिको रूपमा हुन्छ भन्ने यहाँहरूको बुझाइ हो।
हो, एकदम एकदम हो त्यो।
र यसका लागि चाहिँ सरकारले कसरी पहल गरोस् भन्ने चाहनुहुन्छ? त्यहाँको चाहिँ दार्चुलामा पनि यसको चाहिँ बारेमा विरोध भइराखेको स्थिति हो या के भइराखेको छ?
अब सरकारले हाम्रो कुरा के पनि सुनिराखेका छैन। हामी आजै मात्रै होइन, पटक पटक गरेर हामीले कतिचोटि विरोध गऱ्यौँ, कतिचोटि चाहिँ सिंहदरबारमै आएर हामीले चाहिँ डेलिगेसन गऱ्यौँ, त्यहाँको वस्तुगत स्थिति हामीले बतायौँ। त्यहाँ राज्यको उपस्थिति हुनुपर्छ, सशस्त्रको बिओक्यू त्यहाँ राख्नुपर्छ, प्रहरी प्रशासन राख्नुपर्छ। इन्डियातिर चाहिँ सबै चाहिँ 12 महिना चाहिँ उनीहरू बस्छन्, उनीहरूको चाहिँ पब्लिक त्यहीँ छ, एसएसबी छ, आर्मी छ, पुलिस छ। नेपालपट्टि के हुन्छ भने नेपालपट्टि चाहिँ कोही पनि बस्दैन। मेरो गाउँ पनि त्यहाँ छाङ्रु हो, एउटा गाउँमाथि तिङ्कर छ। हाम्रो चाहिँ राज्यको उपस्थिति कुनै पनि रूपमा त्यहाँ हुँदैन। हामी पनि 6 महिना तल सदरमुकाममा झर्छौँ र त्यहाँ कुनै व्यक्ति कुनै राज्यको एकजना पनि नभएको हुनाले उनीहरूको मनोमानी त्यहाँ बढ्दै गएको छ। त्यति मात्रै होइन, फेरि त्यहाँ जङ्गलको
भनेपछि राज्यको उपस्थिति हुनुपर्छ भन्ने पहिलो माग चाहिँ त्यहाँको स्थानीय वासीहरूको रहेको छ।
स्थानीयको हो, एकदम हो।
तपाईँहरूको
अब पोहोर
हामीलाई समय दिनुभयो ललित जी, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। केही कुरा भन्न चाहँदै हुनुहुन्छ तपाईँ, फेरि त्यसमा केही थप्नुपर्ने स्थिति छ?
थप्नुपर्ने अलिकति म सानो कुरा राख्छु। पोहोर साल चाहिँ अब नेपाल सरकारले चाहिँ अब सशस्त्रको चाहिँ बिओक्यू राख्ने भन्ने कुरा भएको थियो, सशस्त्र एउटा ब्यारेक राख्ने भनेर।
हजुर।
तर त्यसको पनि अब जग्गा एउटा उपलब्ध गराउने भन्ने चाहिँ अब गाउँलेहरूसित पनि हाम्रो जिल्ला प्रशासनमा छलफल भयो। अब गाउँलेहरूको तर्फबाट 15 रोपनी जमिन चाहिँ हामीले चाहिँ ल ठिक छ, यो गागा भन्ने ठाउँमा चाहिँ त्यहाँ अब सशस्त्रको एउटा चाहिँ ब्यारेक राख्ने भन्नेमा हाम्रो सहमति भयो। तर चाहिँ त्यो सहमति चाहिँ जिल्लाबाट भइसक्यो। अहिले सरकार सुस्ताएको छ, सरकारलाई केही पनि थाहा छैन। फेरि अब त्यो जमिन चाहिँ हामीले पब्लिकले उपलब्ध गराइसकेपछि फेरि त्यहाँ अब त्यो जङ्गल रहेछ, फेरि त्यहाँ अब सरकारले विभिन्न बहानामा चाहिँ अब सशस्त्रको त्यहाँ चाहिँ अब एउटा चाहिँ ब्यारेक राख्नेमा पनि सरकारले सहमति जनाएको छैन। म तपाईँको एफएम मार्फत म नेपाल सरकारले के भन्न चाहन्छु भने छिटोभन्दा छिटो त्यहाँ सशस्त्रको एउटा चाहिँ अब ब्यारेकको स्थापनाको लागि गृह मन्त्रालयले पहल गरोस् भन्ने हाम्रो चाहिँ पब्लिकको तर्फबाट त्यो चाहना छ।
हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु बोहराजी।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो छाङ्रो ब्यास गाउँपालिका दार्चुला छाङ्रोका स्थानीय ललित वोहरा। उहाँसँग हामीले कुराकानी गरिसक्यौँ र एउटा चाहिँ स्मरणीय कुरा के पनि मैले जानकारी गराउँ भने विभिन्न फेसबुकमा सार्वजनिक भएका कुराहरू 2055 साल जेठ 22 गते अहिलेका पर्यटन मन्त्री योगेश भट्टराईको नेतृत्वमा कालापानी गएको टोलीले आइटिबिपी बसेको ठाउँबाट 600 मिटर वरै झन्डा गाडेर फर्केपछि भारतले थप त्यो 600 मिटर क्षेत्र पनि कब्जा गरेर बसेको छ। 37,000 हेक्टर क्षेत्रफल रहेको कालापानीका बारेमा पत्रकार नारायण वाग्लेले 53 सालमा स्थलगत रिपोर्टिङ गरेपछि दार्चुलाबाट निर्वाचित सांसद प्रेमसिंह धामी संसदमा बोलेका थिए भनेर हेमबाबु लेखकजीले लेख्नु भएको छ। यसरी कालापानी क्षेत्रको मात्रै कुरा गर्ने हो भने दार्चुला जिल्लामा 372 वर्ग किलोमिटर जमिन भारतले अतिक्रमण गरेको छ र जुन अतिक्रमणमा चाइनाको पनि सपोर्ट अथवा सहयोग रहेको छ। किनभने 4 वर्ष अगाडि भारतीय प्रधानमन्त्री चाइना भ्रमण जाँदाखेरि लिपु भन्ज्याङ नाकालाई अन्तर्देशीय यो चाहिँ दुई देश बीचको नाकाको रूपमा खोल्ने भनेर भनिएको छ। लिपु भन्ज्याङ 310 किलोमिटर कालापानी भन्दा यतै पर्ने हुन्छ, जुन नेपाली भूभाग हो। त्यहाँ पनि चाहिँ यो भारत अथवा चाइनाले नेपाललाई सोध्नुपर्ने अथवा नेपालको अनुमति लिने आवश्यकता नै महसुस गरेन। यसरी भारतले अतिक्रमण गर्दै जाने र चीनले त्यसलाई समर्थन, मौन समर्थन अथवा जे जसरी हो त्यो समर्थन गर्दै जाने हो भने नेपालको अस्तित्व नै सङ्कटमा पर्ने देखिन्छ। यसरी जसले जहाँ अनुकूल लाग्छ भारत र चीन दुवैले हाम्रो सीमाहरू मिच्दै जाने हो, जमिनलाई अतिक्रमण गर्दै जाने हो भने नेपालको अस्तित्व नै नरहने अवस्था रहन्छ। यसका लागि सबै आम नागरिकहरूले, राष्ट्रभक्त, देशभक्तहरूले खबरदारी गर्नुपर्ने हुन्छ। अहिले त दुई तिहाईको राष्ट्रवादीहरूको सरकार छ। यो सरकारले यो विषयमा गम्भीरतापूर्वक लिएर यो चाहिँ परराष्ट्रको मामला यो चाहिँ च्यानलबाट कूटनीतिक माध्यमबाट भारतसँग यी मुद्दाहरू कालापानी, सुस्ता जस्ता यो चाहिँ कहिले पनि जहिले पनि नेपालीलाई एउटा चाहिँ क्यान्सरको रूपमा दुख्ने विषयहरूमा समाधान खोज्न अग्रसरता लिनुपर्छ र नेपाल सरकारले गर्ने समाधान उन्मुख बहसमा नेपालीहरूको पनि त्यसमा साथ र समर्थन रहने नै छ। अथवा नेपालले सुझबुझ पूर्ण तरिकाले यदि काम गर्न सक्यो भने नेपालले आफ्नो भूमि फिर्ता गर्न सक्ने स्थिति चाहिँ रहन्छ। मैले यहाँ चाहिँ यो पनि पढियो भनेर उद्धव प्याकुरेलजीले नै लेख्नुभएको छ। ऋषिकेश शाह त्यति बेला राजा महेन्द्र होइबक्सन्थ्यो, म मन्त्रीमण्डलमा थिएँ तर परराष्ट्र मन्त्री होइन। यस सम्बन्धमा मैले राजासँग सोधेँ, उहाँले मलाई यो तिम्रो मन्त्रालय अन्तर्गतको कुरा होइन, चुप लाग भन्नुभयो। मैले बुझेसम्म त्यतिखेर राजाको सोचाइ भारतलाई नचिडाउने भन्ने थियो। जब भारत र यो चाहिँ प्रसङ्ग छ, भारत र चीनको जब युद्ध भयो 1962मा, त्यति बेला भारत चाहिँ उग्र रूपले त्यो सामरिक दृष्टिकोणले पनि महत्त्वपूर्ण ठानिएको यो दार्चुला जिल्लाको कालापानी क्षेत्रमा आफ्नो सेनाको ब्यारेक बसाउन अग्रसर देखिएको छ र त्यति बेलादेखि नै उसले त्यो क्षेत्रलाई छोडेको छैन र उसले चाहिँ त्यसलाई औपचारिक रूपमै अथवा वैधानिक रूपले आफ्नै भूभाग हो भनेर दाबी गर्दै आइराखेको 6 दशकभन्दा बढी वर्ष भइसकेको छ। नेपालले त्यसमा असहमति जनाए पनि त्यसको खास निकास चाहिँ के हो भन्ने कुरा निकाल्नको लागि उसले नेपाल सरकारले पनि अहिलेसम्म अग्रसरता लिन सकिराखेको स्थिति छैन र यी विषयहरूले जहिले पनि नेपालको टाउको दुखाइराखेको, नेपाली को राष्ट्रियतामा प्रहार गरिराखेको महसुस सर्वसाधारणले गरिराखेको स्थिति छ। तर सत्तामा बस्ने, सरकारमा बस्नेहरूलाई यी विषयहरूले अहिलेसम्म छुन सकिराखेको छैन। यी र यस्ता विषयहरू, राष्ट्रियताका सवालहरू, सीमा सुरक्षाका कुराहरू, अतिक्रमण हटाउने कुराहरू, राष्ट्र भावना विकास यो चाहिँ भाषण र यो चाहिँ आक्रोशमा मात्रै सीमित नराखेर यसलाई चाहिँ मूर्त रूप दिन सकियो भने मात्रै नेपाललाई भारत र चीन दुवैको यो ठुला विशाल राष्ट्र हुन्, तर उनीहरूको आक्रमण अतिक्रमणबाट बचाउन सकिन्छ र नेपालको एउटा स्वाधीनता, राष्ट्रियता र यसको अखण्डता अक्षुण्ण राख्न सकिन्छ भन्ने कुरा चाहिँ महसुस गरेको छ। छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि म परराष्ट्रविद उद्धव प्याकुरेलजीसँग कुराकानी गर्नेछु। उहाँसँग मैले टेलिफोन सम्पर्कमा कुराकानी गर्नेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। स्वागत छ नागरिक सवालमा। नागरिक सवालमा अब आज हामीले लिम्पियाधुरादेखि लिपुलेकसम्म कालापानी क्षेत्रमा 372 वर्ग किलोमिटर अतिक्रमित विशाल नेपाली भूमिलाई समेटेर भारतले आफ्नो नक्सा सार्वजनिक गरेको छ। यस विषयमा हामी चाहिँ बहस गरिराखेका छौँ, संवाद गरिराखेका छौँ र त्यहाँको स्थानीय छाङ्रुका स्थानीय ललित बोहराजीले भने अनुरूप एउटा चाहिँ उहाँहरूले बिओपी यो सुरक्षा निकायको पोस्ट सशस्त्र प्रहरीको बल राख्नको लागि उहाँले जमिन पनि उपलब्ध त्यहाँको स्थानीयहरूले जमिन उपलब्ध गरिराखेको स्थितिमा पनि नेपाल सरकारले एउटा सुरक्षा पोस्ट समेत छाङ्रुमा स्थापना गर्न सकिराखेको छैन, जसको फाइदा भारतीय पक्षले बेला बेला उठाइराखेको छ र त्यहाँको चाहिँ सुरक्षा निकायहरूले अथवा भारतीय प्रहरीहरूले सैनिकहरूले आफू खुसी त्यो तार जाली लगाउने, सीमा अतिक्रमण गर्ने, हरेक वर्ष त्यो चाहिँ यता पूर्वतिर चाहिँ सर्दै जाने जुन चाहिँ यथार्थता छ त्यो कुरालाई पनि उहाँले भन्नुभएको छ र नेपाल सरकारसँग एउटा सुरक्षा पोस्ट राख्न पनि अनुरोध गरिएको स्थिति छ। त्यहाँको छाङ्रुका स्थानीयले यो कुरा बताइराखेको स्थिति छ। अब भने हामी कुराकानी गर्न गइराखेका छौँ। परराष्ट्रविद उद्धव प्याकुरेल सर हामीसँग जोडिसक्नु भएको छ, उहाँसँग मैले यो मामलामा चाहिँ कुराकानी गर्नेछु। सर, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सर, यो चाहिँ परराष्ट्र मन्त्रालयको यो विज्ञप्ति पनि आयो। अब सुरुमै म यो विषयबाट चाहिँ कुराकानी सुरु गरौँ। यो विज्ञप्तिमा पनि टीका टिप्पणी थुप्रै भएको स्थिति छ। यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ अभ्यास के कस्तो रहेको छ, नेपाली भाषामा मात्रै आउनु उपयुक्त थियो कि थिएन, त्यसपछि कसले जारी गर्यो भन्ने कुरा पनि उल्लेख गरिएको छैन। यसरी नै विज्ञप्तिहरू आउँछन् र?
होइन, कसले जारी गर्यो भन्ने सन्दर्भ त परराष्ट्रको प्याडमा आएपछि परराष्ट्रले जारी गरेको हुँदै हो।
हजुर।
अब त्यसमा दुईटा कुराले विवाद हो जस्तो लाग्छ। एउटा सिग्नेचर गरे जस्तो देखिने तर पुरा सिग्नेचर नभएको, सिग्नेचर नगरी पनि आउन सक्छ परराष्ट्रको प्याडमा र त्यो परराष्ट्रले ओन गर्नुपर्छ। त्यो चाहिँ अब जस्तो अहिले यो विज्ञान र प्रविधि, यो सामाजिक सञ्जालको युगमा चाहिँ तपाईँको त्यो वक्तव्यहरू परराष्ट्रको वेबसाइटमा, परराष्ट्र मन्त्रीको वेबसाइटमा, परराष्ट्र मन्त्री लगायत परराष्ट्र सल्लाहकारहरूको ट्विटमा आउने गरी आइदिएको भए त्यसलाई भ्यालिड डकुमेन्ट मान्न मिल्छ। तर त्यहाँ शङ्का उब्जेको चाहिँ सही हो कि होइन जस्तो, आधा सही गरे जस्तो देखिएको कारणले शङ्का उब्जेको होला।
यो भनेको नेपालीहरूको आक्रोशलाई चाहिँ मत्थर पार्नको लागि सरकार चाहिँ यो विषयमा सजग छ भन्ने कुरा देखाउनको लागि मात्रै आएको जस्तो भयो, जस्तो वेबसाइटहरूमा नराख्दाखेरि आधिकारिक रूपले उहाँहरूले नबोल्दाखेरि त यो शङ्का चाहिँ भयो नि।
मलाई नि मैले बिहान हो, अब मैले हेरिरहेको थिएँ जस्तो एउटा सानो कुरालाई पनि ट्विट गर्ने, हाम्रा ट्विटका लागि एकदम फ्यामिलियर भइसकेका माननीय मन्त्रीज्यू हुनुहुन्छ, त्यस्तै उहाँका प्रधानमन्त्रीकै परराष्ट्र सल्लाहकार लगायत अरूहरू हुनुहुन्छ। मिनिस्ट्री अफ फरेन एफेयर्सको आफ्नै वेबसाइट छ, त्यहाँ चाहिँ अहिलेसम्म त्यो वक्तव्य नहालिरहेको सन्दर्भ र त्यहाँ पनि आधा सही गरेको देखिएको सन्दर्भले गर्दाखेरि चाहिँ कन्सर्न उठेको होला। वक्तव्य कुन भाषामा आउने र सही गर्नुपर्ने नगर्ने भन्ने चाहिँ त्यो कुनै इस्यु थिएन होला।
हजुर हजुर।
हजुर
भनेपछि त्यो चाहिँ एउटा झारा टार्ने हिसाबले आएको हो भन्ने जुन आशंका गरिएको छ त्यसलाई बल पर्ने पुग्ने काम चाहिँ स्वयं यी कुराहरूले जुन चाहिँ भइराखेको छ भन्न सकिन्छ।
हजुर, हो, किन भन्दा हो यो अहिले जसरी आइरहेछ नि 2026 सालदेखि रहेको त्यो इस्यु बिचबिचमा यसो उछालेको जस्तो गर्ने, जनताले आक्रोशित भएपछि केही कदमहरू चाल्ने, त्यसपछि छाड्ने परम्परा जुन बसिआएको थियो त्यही सन्दर्भमा पनि अहिले आफूलाई दुई तिहाईको अलिकति राष्ट्रवादको रटान सहितको सरकारले पनि त्यही झाडा चाहिँ तिरेको हो कि भन्ने शङ्का हो। तर त्यसलाई चाहिँ अब पुष्टि गर्न सरकारले अब अगाडि कसरी बढ्छ त्यसबाट मात्रै भन्न सक्ने अवस्था छ। तर त्यो चाहिँ पहिलाको पुरानो परिस्थितिको निरन्तरता जसरी चाहिँ आएको चाहिँ भन्न सकिन्छ अहिलेको सन्दर्भमा।
यस्ता यी चाहिँ गम्भीर विषयवस्तुहरू जुन चाहिँ यो सीमा सँगै सार्वभौमिकतासँगै जोडिएका विषयवस्तुहरू नेपालमा मात्रै यो चाहिँ एउटा चुनावी रणनीतिका लागि चाहिँ उछालिने अथवा राजनीतिक चाहिँ यो फाइदा लिनका लागि मात्रै चाहिँ उछाल्ने कुराहरू चाहिँ सबैले गरिराखेको स्थिति छ नेपालमा। कि यो अन्यत्र पनि अन्य मुलुकहरूमा पनि यी विषयहरू यस्ता विषयहरू चाहिँ विवादित कुराहरूलाई चाहिँ यो अवसर र बेला मौकामा मात्रै उछाल्ने पछार्ने काम गरिन्छ सर? के छ अन्तर्राष्ट्रिय अभ्यास चाहिँ के रहेको छ?
खोइ अब अन्यत्र त त्यस्तो कुरा हुन्छ जस्तो लाग्दैन। अन्यत्रको र हाम्रो लोकतन्त्रको स्थिति, हाम्रो यो जनताले राजनैतिक दलहरूसँग गर्ने संवाद, राजनैतिक दलहरूले जनतासँग गर्ने संवादको परिस्थिति चाहिँ मलाई चाहिँ फरक लाग्छ। किन भन्दा त्यहाँ एउटा सानो गल्ती गर्यो भनेदेखि जनताले प्रश्न गरेर अर्को फेर भोट नदिने, उनीहरू आफै उठ्नै नसक्ने अवस्था हुने सिर्जना हुन्छ भने हाम्रो चाहिँ ठुला ठुला गल्तीहरू गर्दाखेरि पनि फेरि हामी केही समयपछि बिर्सेर तिनैलाई पछ्याउने, तिनीहरूलाई भोट दिने हाम्रो जुन परम्परा छ त्यसले गर्दाखेरि पनि हाम्रो नेताहरू चाहिँ अलिकति होइन, यसो परिस्थिति आयो बेला कडा बोल्दै हुन्छ, अरू बेला त आफ्नो जे मन लाग्यो त्यही गरे हुन्छ भन्ने एक प्रकारको त्यो संस्कृति चाहिँ अलिकति मौलाएको हो कि जस्तो चाहिँ लाग्छ मलाई।
जस्तो भाषाकै कुरा गर्दाखेरि पनि त्यो चाहिँ एकदमै त्यो चाहिँ यो चाहिँ सफ्ट भाषा प्रयोग गरिएको छ जुन विज्ञप्तिमा, त्यसलाई अलिकति चाहिँ अलि अलि फरक तरिकाले डिप्लोमेटिक हिसाबले चाहिँ भन्न सकिन्थ्यो कि सकिँदैन थियो सर त्यो विज्ञप्तिमा?
होइन, कुटनीतिमा भाषा त तपाईँको नरम नै हुन्छ, हेर्नुहोस् होइन।
हजुर हजुर
कुटनीतिमा भाषा कडा गर्नुलाई कुटनीति भनिँदैन। तपाईँ हाम्रै बोलचालमा नि अलि पोलाइट बोल्यो, अलि मिलाएर बोल्यो भने त्यसलाई यसले कुटनीतिक भयो भनिन्छ नि त होइन।
हजुर हजुर।
त्यो भाषाको सन्दर्भमा होइन, त्यही भाषामा पनि अब फलोअप कति गर्छ सरकारले यो बारेमा कुन
सञ्चार माध्यमहरूबाट सर्वसाधारणबाट कन्सर्न आएकोले हाम्रो ध्यानाकर्षण त्यतातिर भएको भन्ने टाइपको जुन आएको छ त्यो अलिकति चाहिँ मिलेन कि भनेर पनि भनिएको स्थिति हो।
राइट, होइन, त्यही त, त्यसलाई ठिकै छ। अब सरकारलाई आधिकारिक रूपमा जानकारी नदिएको सन्दर्भमा जनताबाट थाहा पायौँ भन्नु पनि अन्यथा होइन, तर थाहा पाइसकेपछि अब हुने कदमहरू, अब जस्तो परराष्ट्र मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा यत्रो कन्सर्न आइसकेपछि जसरी अहिले दुईटा प्रधानमन्त्री बिचमा राम्रो सम्बन्ध छ भनेर भनिराखेको छ, प्रधानमन्त्रीले नै भारतको प्रधानमन्त्रीलाई फोन गरेर भन्न सक्नुहुन्छ कि यहाँ यस्तो कन्सर्न आयो, त्यसमा हामी पनि गम्भीर छौँ है, त्यो बारेमा छलफल गरौँ भनेर भन्न पनि सक्ने वातावरण हुनसक्छ। त्यो हुन्छ भयो भने अहिलेको भाषालाई हामीले अन्यथा मान्न हुँदैन, तर त्यो हुँदैन कि भन्ने शङ्का हो। भोलि फलोअप हुन्छ कि हुँदैन त्यसलाई हेरेर अनि हामीले चाहिँ आफ्नो विचार धारणा बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर सर, यो अब प्रधानमन्त्रीकै लेभलमा पनि सिधा यो विषयमा चाहिँ टेलिफोन वार्ता अथवा चाहिँ भेटेरै पनि कुरा गर्न सक्ने सम्भावना त रहन्छ, किनभने त्यो अवस्था चाहिँ छ, त्यति चाहिँ अब मित्रतापूर्ण अवस्था नै रहेको छ दुई देशका बिचमा।
छ भनिन्छ, तर कति मित्रतापूर्ण छ त्यो चाहिँ हेर्नुपर्छ। अब त्यो त भनेको कुरा नै भयो अहिले।
भनेपछि यो इस्युले अब यो चाहिँ यो कुरा जजमेन्ट गर्ने चाहिँ मौका चाहिँ छ। अब यो अवस्था चाहिँ कसरी चाहिँ ह्यान्डल गर्न सक्छ नेपाल सरकारले भनेर।
अहिले मलाई चाहिँ अब त्यति आशावादी छैन, किनभने मैले अलि अगाडि पनि एउटा रेडियोलाई भनेको थिएँ, के छ भने नेपालको अहिलेको सरकारलाई मै कमसेकम केही मान्छेहरू चाहिँ यत्रो राष्ट्रवादको कुरा गरेर आयो, कमसेकम नेपाल र भारतको सिमानाको सन्दर्भ चाहिँ लामो समयदेखि त्यसै बसिरहेको यो सन्दर्भलाई चाहिँ सल्टाउँ भनेर दुई पक्षको बिचमा काम गर्न सकिन्थ्यो र त्यसको लागि केही अवसरहरू थिए। मोदीजी नाकाबन्दीपछि नाकाबन्दीका कारणले नेपालमा फैलिएको भारत विरोधी भावनाबाट अलिकति साँच्चीकै संयमित भएको हो कि जस्तो पनि देखिएको थियो। प्रधानमन्त्री लेभलमा राम्रो रिलेसन छ भनेर यी कुराहरू उठा भए सल्टिन्थ्यो होला, तर नेपाल सरकारले अहिले पनि त्यो अवसर गुमाइसकेको छ। नेपाल सरकार आफ्नै पार्टीको आन्तरिक राजनीतिमा यसरी चुर्लुम्म डुबेको छ कि उसलाई अब मैले यही बेलामा अरू इस्यु उठाएँ भने मलाई अरू पार्टीभित्र कर्नर गरिन्छ, भारत त्यसमा सम्मिलित हुन्छ र म सरकारबाट बाहिर जान्छु भन्ने प्रकारको मानसिकताबाट ग्रस्त भइसकेको छ भन्ने कुरा चाहिँ ओलीजी दोस्रोचोटि भारतबाट भ्रमणबाट फर्केपछि तपाईँलाई याद छ कि छैन, उहाँले प्लेनमै एउटा इन्टरभ्यूमा भन्नुभएको छ कि अब भारतसँग कुनै समस्या छैनन्, केही विषयहरू छन् भने अब यत्र यत्र समस्या छन्, 2026 सालदेखि पेन्डिङ रहेको समस्या छ। उहाँले त्यसलाई समस्या नै देख्न छोडिसक्नु भएको अवस्थामा त्यसलाई अगाडि बढाउनुहुन्छ र
60,627 हेक्टर जमिन मिचिएको छ, त्यसलाई समस्या नै देख्नु भएन उहाँले,
निर्क्योल नै गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई आशा छैन। तैपनि अब यसरी जनता चुरमुराइरहेको अवस्थामा यदि यो लोकतान्त्रिक सरकार हो भने यसले त्यो पक्षमा काम गर्नुपर्छ र नेपाल र भारतको सयौँ वर्षदेखि नटुङ्गिएको सिमानाको समस्या चाहिँ एक फेर कमसेकम टुङ्ग्याएर अगाडि बढ्नलाई दुई तिहाईको सरकार सफल हुनुपर्छ भन्ने शुभकामना दिन चाहन्छौँ हामी चाहिँ।
लाई मौका चाहिँ छ। हजुर सर, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, तपाईँलाई पनि धन्यवाद।
हजुर, हामी आदरणीय श्रोता, हामी निर्धारित समयको अन्ततिर आउँदैछौँ र मलाई केही टिप्पणीहरू प्राप्त भएका छन्, दुई तिनवटा, त्यो मैले पढेर भन्नुपर्ने हुन्छ। टेकेन्द्र जोशीले लेख्नु भएको छ, लिपुलेक कालापानी सीमा विवाद नयाँ त होइन, तर अझै तिमीहरू नापी विभाग भन्दै बस्ने कि वास्तविकताको खोजी गरी कडा रूपमा प्रस्तुत हुने? जारी गरेको विवादास्पद नक्सा कुनै पनि हालतमा सही हुने छैन। अब पनि चुप बसे भारतको गिद्धे नजरको सीमा अझै फैलिँदै जानेछ। चेतना होस्, सेभ लिम्पियाधुरा, सेभ लिपुलेक भनेर उहाँले लेख्नुभएको छ। वासुदेव भट्टजीले लेख्नुभएको छ, नेपाली नक्सा बदलिदिन्छौँ भनेर कतिले हो कतिले अभिव्यक्ति दिएर बोल्ने ठुल्ठुला चाहिँ परिवर्तनकारी दुई भन्नेहरूलाई सोध्नु पर्यो, जसले नेपाली फिलोसफिक वास्तविक आइडियोलोजी सिद्धान्त ठिक छैन भनेर सिधै सरकारी समाचारमा भत्काएर शान्त बुद्धको जन्मभूमिमा आतङ्कवाद, खावाद, विभिन्न अराजकताका साथ सत्ताको लागि के हो के हो के गरे बचेको। यो मैले अलिकति पढ्नलाई साह्रै गाह्रो भयो, यो भाषा चाहिँ मिलेको छैन। अनि जीवन न्यौपानेले लेख्नुभएको छ, यदि बेचिएको नभई मिचिएकै हो भने अविलम्ब फिर्ता गराउनको लागि कूटनीतिक पहल सुरु गर्नुपर्छ भनेर उहाँले लेख्नुभएको छ। स्वामी आनन्द स्वरूपले भन्नुहुन्छ, कमरेड ओली दुई तिहाईको सहितको सरकारका शक्तिशाली प्रधानमन्त्री, उनको धारणा आओस् अनि पो कुरा बुझिएला भनेर चाहिँ उहाँले टिप्पणी लेख्नुभएको छ। यसका साथै थुप्रै टिप्पणीहरू प्राप्त भएका थिए, अब त्यो हामी चाहिँ सबै भन्न सक्ने स्थिति छैन। कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ता जस्ता अतिक्रमण क्षेत्रहरूबाट भारतीय यो चाहिँ अतिक्रमण हटाउन नेपाल सरकारले पहल गर्नुपर्ने हुन्छ र राष्ट्रवादको चाहिँ जगमा उभि यसले चाहिँ दुई तिहाईको झन्डै झन्डै नजिक पुगेको अहिलेको वर्तमान सत्ताले पनि यी समस्याहरू समाधान गर्नको लागि अग्रसरता लिनुपर्ने हुन्छ। नेपाल र भारतका बीचमा सीमा क्षेत्रमै थुप्रै ठाउँमा समस्या रहेको छ। 23 जिल्लाको 71 ठाउँमा सीमा विवाद रहेको छ। धनुषा, बैतडी, डडेलधुरा जिल्ला बाहेकका अन्य जिल्लाहरूमा सीमा विवाद रहेको छ र कुल 60,627 हेक्टर जमिन भारतले नेपालको मिचेको छ। 606 किलोमिटर क्षेत्र विवादित छ। 1,956 किलोमिटर सीमा नेपाल र भारतको जोडिएको स्थितिमा 606 किलोमिटर क्षेत्रमा चाहिँ भारतले अतिक्रमण गरिएको छ। यसले सीमा स्तम्भ गायब हुने, आफू खुसी सीमा स्तम्भ सार्ने कुराहरू भारतको चाहिँ दादागिरी यथावत रहेको छ विगत 100 वर्षदेखि र 1956देखि, माफ गर्नुहोला, 1850 किलोमिटर सीमा भारत र नेपालको जोडिएको छ। मैले अलि 1956 भनेको थिएँ। 1956देखि, सन् 1956देखि भारतले नेपालको सीमा अतिक्रमण गर्न सुरु गरेको छ र त्यसको निरन्तरता अझै रोकिएको छैन। त्यो निरन्तरता रोकियोस् र नेपालले गुमेको सीमा के अरे जमिन फिर्ता पाओस् भन्ने कामनाका साथ र त्यो भारतसँग सिधा कुरा राख्ने क्षमता, शक्ति र सामर्थ्य नेपाल सरकारलाई प्राप्त होस्। झारा टार्ने किसिमले विज्ञप्तिहरू नआउन् र खबरदारी नागरिकको चाहिँ सडकबाट पनि जारी रहोस् भन्ने कामनाका साथ आजको बसाइबाट प्राविधिक मित्रलाई धन्यवाद दिँदै म नारायण औस्ती पनि बिदा माग्छु। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ उपस्थित हुनेछु। नमस्कार, शुभ दिन।